पहिलो क्वेसन रहेको छ 1 नम्बरमा, म्यादी प्रहरी हुनलाई शैक्षिक योग्यता कति चाहिन्छ? अप्सनहरूमा 5 पास, 8 पास, 10 पास र साधारण लेखपढ। यसको सही उत्तर रहेको छ साधारण लेखपढ। त्यसैगरी म्यादी प्रहरीको भर्ना छनौट कसले गर्दछ? यसको अप्सनहरूमा छ अप्सन क नेपाल प्रहरी, अप्सन ख गृह मन्त्रालय, अप्सन ग अर्थ मन्त्रालय, अप्सन घ नेपाली सेना। यसको सही उत्तर रहेको छ म्यादी प्रहरीको भर्ना छनौट नेपाल प्रहरीले गर्दछ, त्यसैले अप्सन क यसको सही उत्तर। त्यसैगरी निर्वाचनको लागि खटिएको म्यादी प्रहरीको मृत्यु भएमा कति रकम बिमाङ्क गरिएको हुन्छ? अप्सनहरूमा 5 लाख, 10 लाख, 15 लाख र बिमा गरिएको हुँदैन। यसको सही उत्तर रहेको छ अप्सन ग अथवा 15 लाख। त्यसैगरी अर्को क्वेसन रहेको छ, हाल नेपालको गृहमन्त्री को हुनुहुन्छ? हाल नेपालको गृहमन्त्री को हुनुहुन्छ? अप्सनहरूमा जनार्दन शर्मा, रामबहादुर थापा बादल, अग्निप्रसाद सापकोटा र अप्सन घमा रहेको छ बालकृष्ण खाँड। यसको सही उत्तर रहेको छ अप्सन घ अथवा बालकृष्ण खाँड। म्यादी प्रहरीको भर्ना कति जिल्लाबाट खुल्ने व्यवस्था छ? अप्सनहरूमा 15 जिल्ला, 75 जिल्ला, 3 जिल्ला, सबै जिल्ला अथवा 17 जिल्लाबाट भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन घ अथवा सबै जिल्ला अथवा 17 जिल्लाबाट खुल्ने व्यवस्था छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, म्यादी प्रहरीमा कस्तो व्यक्तिलाई पहिलो प्राथमिकता दिने गर्दछ? क पूर्व नेपाल प्रहरी, ख पूर्व नेपाली सेना, ग पूर्व वनरक्षक, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ अथवा माथिका सबै। त्यसै गरी म्यादी प्रहरीको तालिम कति दिनको हुन्छ? अप्सनहरूमा 1 महिना, 14 दिन, 12 दिन, कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ग अथवा 12 दिन। हाल नेपाल प्रहरीको प्रहरी महानिरीक्षक अथवा आइजिपी को हुनुहुन्छ? अप्सनहरूमा सर्वेन्द्र खनाल, रमेश प्रसाद खरेल, शैलेश थापा छेत्री, अच्युत कृष्ण खरेल। यसको सही उत्तर रहेको छ अप्सन ग अथवा शैलेश थापा छेत्री। नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? यो चाहिँ क्षेत्रफलको आधारमा हो। अप्सनहरूमा डोल्पा, काठमाडौँ, कास्की र चितवन। यसको सही उत्तर रहेको छ अप्सन क अथवा डोल्पा। नेपालको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको आधारमा डोल्पा हो र जनसङ्ख्याको आधारमा चाहिँ काठमाडौँ हो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन क अथवा डोल्पा जिल्ला। त्यसै गरी अर्को क्वेसन रहेको छ, नेपालको क्षेत्रफल कति रहेको छ? अप्सनहरूमा 1,47,181 वर्ग किलोमिटर, 1,47,516 वर्ग किलोमिटर, अप्सन अर्को रहेको छ 1,18,781 वर्ग किलोमिटर अनि अर्को अप्सन रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख अथवा 1,47,516 वर्ग किलोमिटर। नेपालको क्षेत्रफल चाहिँ हामीले पढ्ने बेलामा 1,47,181 वर्ग किलोमिटर भने तापनि नेपाल सरकारले कालापानी, लिम्पियाधुरा लाई पनि नेपालको नक्सामा समेटेपछि नेपालको क्षेत्रफल चाहिँ 1,47,516 वर्ग किलोमिटर हुन गएको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, नेपालमा हुने 5-5 वर्षको निर्वाचन प्रणाली अनुसार आगामी स्थानीय तहको निर्वाचन कहिले हुँदैछ? अप्सनहरूमा क वैशाख 25 गते, अप्सन ख वैशाख 22 गते, अप्सन ग वैशाख 30 गते, अप्सन घ जेठ 3 गते। यसको सही उत्तर रहेको छ अप्सन ग अथवा वैशाख 30 गते। म्यादी प्रहरीमा भर्ना हुनको लागि न्यूनतम उमेर कति वर्ष पुरा भएको हुनुपर्दछ अथवा हुनुपर्छ? अप्सनहरूमा 16 वर्ष, 20 वर्ष, 22 वर्ष र 18 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन घ अथवा 18 वर्ष। म्यादी प्रहरी हुनका लागि न्यूनतम उमेर 18 वर्ष पुरा भएको हुनुपर्छ भने अधिकतम उमेर चाहिँ 54 वर्ष चाहिँ यसको तोकिएको छ।
54 वर्ष नाघेको व्यक्ति चाहिँ म्यादी प्रहरीको लागि योग्य ठहरिँदैन। त्यसै गरी अर्को क्वेसन रहेको छ, निर्वाचनमा खटिएका क्रममा म्यादी प्रहरीलाई एक ठाउँबाट अर्को ठाउँमा आउन जान कति रकम उपलब्ध गराउँछ? 1000, 1500, 2000, 500। यसको सही उत्तर रहेको छ अप्सन क अथवा 1000 रुपियाँ। म्यादी प्रहरीले तलका मध्ये कुन दर्जा अनुसार सेवा सुविधा पाउँछन्? क प्रहरी हवलदार, ख प्रहरी सहायक निरीक्षक, ग प्रहरी नायब निरीक्षक, घ प्रहरी जवान। यसको सही उत्तर रहेको छ अप्सन घ अथवा प्रहरी जवान। म्यादी प्रहरीको समय अवधि कति दिनको हुन्छ? अप्सनहरूमा 2 महिना, 55 दिन, 54 दिन, 3 महिना। यसको सही उत्तर रहेको छ 55 दिन। यसको सही उत्तर रहेको छ अप्सन ख अथवा 55 दिन। त्यसैगरी म्यादी प्रहरीको भर्ना कसले खुलाउने गर्दछ? नेपाल प्रहरी प्रधान कार्यालयले। त्यसैगरी साथीहरू, अर्को क्वेसन रहेको छ, म्यादी प्रहरीमा खटिएका प्रहरी घाइते भएमा कति हजारसम्म सरकारले उपचार खर्च दिने गर्दछ? यसको सही उत्तर रहेको छ 1,50,000। त्यसैगरी म्यादी प्रहरीकै कोही लिखित परीक्षामा सोधिने अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, नेपाल कुन महादेशमा पर्दछ? एसिया महादेशमा। नेपालमा प्रदेशको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 7। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 2,91,92,480। त्यसैगरी अर्को क्वेसन रहेको छ, नेपालमा कतिवटा अञ्चल रहेको छ? 14वटा। नेपालको राजधानी कहाँ रहेको छ? काठमाडौँ। त्यसैगरी विश्वको अग्लो हिमाल कुन देशमा रहेको छ? नेपालमा। नेपालको हालको प्रधानमन्त्रीको नाम के हो? अप्सनहरूमा केपी शर्मा ओली, झलनाथ खनाल, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड। यसको सही उत्तर रहेको छ अप्सन ग अथवा शेरबहादुर देउबा। त्यसै गरी साथीहरू, लिखित परीक्षामा सोधिने अत्यन्तै महत्त्वपूर्ण क्वेसन रहेको छ 24 नम्बरमा, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? यो चाहिँ फर्पिङ जलविद्युत आयोजना। त्यसै गरी 25 नम्बरमा रहेको छ, म्यादी प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ गृह मन्त्रालय। त्यसै गरी 26 नम्बरमा रहेको छ, नेपालको प्रथम राष्ट्रपतिको नाम के हो? डाक्टर रामवरण यादव। त्यसै गरी 27 नम्बरमा रहेको छ, नेपालको हालको राष्ट्रपतिको नाम के हो? नेपालको हालको राष्ट्रपतिको नाम के हो? विद्यादेवी भण्डारी। त्यसै गरी साथीहरू 28 नम्बरमा रहेको छ, नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ? 460। नेपालमा 460वटा गाउँपालिकाहरू रहेका छन्। साथीहरू, यिनै हुन् मैले म्यादी प्रहरीको लिखित परीक्षामा सोधिने महत्त्वपूर्ण क्वेसनहरू 28वटा चाहिँ मैले जुन तयार पारेको थियो। साथीहरू, तपाईँहरूले यी 28वटा क्वेसनहरू याद गर्नुभयो भने साथीहरू, तपाईँहरूले यी 28वटा महत्त्वपूर्ण क्वेसनहरू तपाईँहरूले याद गर्नुभयो भने अवश्य पनि तपाईँहरूले म्यादी प्रहरीको लागि लिने लिखित परीक्षा पास गर्न सफल हुनुहुनेछ। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।